चाहिँ हर्क साम्पाङ नै एकमात्र नयाँ विचार भिजन भएको अकलुषित व्यक्ति भन्ने लागेर अनि उहाँको पछि लागेको म।
आगामी चुनावमा एउटा पनि सिट आएन भने पार्टीको भविष्य के होला?
एउटा पनि सिट आएन भने त अब त्यो हर्क साम्पाङले पनि जित्दैनन् भन्ने लाग्छ र तपाईँलाई? हर्कजीले अहिले ढुङ्गा बोकेर चाहिँ देखाउनु भएको छ, तर त्यसलाई सैद्धान्तिकरण गर्ने, त्यसको सिद्धान्तको रूपमा विकास गर्ने त त्यो गर्नुपर्ने छँदैछ। अर्यालको ठाउँमा साम्पाङ राखेको भए पहिला गृहमन्त्री र पहिला प्रधानमन्त्रीलाई जेलमै नकोचे पनि दुई चार दिन भने पनि हिरासतमा राखेर कानुनी प्रक्रिया त अगाडि बढ्थ्यो होला नि त। मलाई के भन्छ भने क्रिस्चियनको दलालहरू कोही कोहीले भन्ने क्या, किनभने तर्क गर्न सक्दैन। किनभने मैले भन्छु सिधै हिन्दू धर्ममा दोष छ, हिन्दू शास्त्र र परम्परामा संस्कार र संस्कृतिमा दोष छ। भल्गारिटीको लागि अनपपुलर छ नि ऱ्यापरहरू, त्यस्तै ज्याममा हालिदिन्छन् फेरि मेटाउँछन्। त्यो सोसियल मिडियाको आधारमा मात्रै त हुँदैन होला। त्यसपछि कुलमान घिसिङहरूको मैले अघि नै भनिहालेँ, उहाँ चाहिँ फेरि पुरानो सत्ताको खेलाडी। अब बालेन शाह हो एकदम नाम चलेको, उहाँ चाहिँ कुन दुलोमा बसेर कस्तो स्ट्याटस लेख्नुहुन्छ, बाहिर आएर यसरी मिडियामा बोल्नुहुन्न। उहाँको विचार के छ, दर्शन के छ, भिजन के छ, हामीलाई केही पनि थाहा छैन। त्यसकारण उहाँको ट्रस्ट हुन सकेन। अन्तर्जात सँगै बसेर खाँदा देउता रिसाउने भन्ने कुरा के साँच्चै हो त? यो सुधार गर्नुपर्छ है पर्दैन भनेर उहाँहरू मार्फत, किनभने हामीले भने मान्दैन, यो समाजलाई त धर्मगुरुले भने मान्छ। त उनीहरूको टास्क फोर्स मार्फत उनीहरूको नीति निर्देशन बमोजिम छुवाछुत मेटाउनु म भोलिपल्टैदेखि लाग्छु। यदि त्यो सरकारले त्यो गर्न दिएन भने म तुरन्तै राजीनामा पनि दिन्छु। कालो टिका भनेको मेरो हिन्दू धर्म संस्कार सुधार गर भन्ने एउटा साङ्केतिक विरोध वा विद्रोह हो। सबैले रातो टिका लाउँछन्, म चाहिँ कालो टिका अथवा खाली निधार।
सम्पूर्णमा स्वागत छ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने जेनजी आन्दोलनपछि राजनीतिक पार्टी दर्ता हुने क्रम निकै नै बढ्दो देखिन्छ र त्यसै क्रममा धरानका मेयर हर्क साम्पाङ राईले पनि सम संस्कृति पार्टी दर्ता गरेका छन् र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सोही पार्टीका सदस्य र दलित अधिकारवादी डाक्टर मित्र परियार। स्वागत छ सर यहाँलाई।
Thank you brother.
हजुर अक्सफोर्ड युनिभर्सिटी पढ्नु भएको है?
हजुर मेरो एमफिल चाहिँ त्यहाँबाट हो।
नेपालमा चाहिँ यो विदेशी युनिभर्सिटी पढ्ने व्यक्तित्वहरू राजनीतिमा आउनै पर्ने हो?
आउनै पर्ने त होइन, म पनि चुनावी राजनीति गर्दिनँ भन्ने लागेको थियो। म लेखक हो, विश्लेषक हो, अनि त्यसपछि दलित अभियन्ता भनेर भनिहाल्नुभयो। तर अहिलेको तरल अवस्था, देशको स्थिति हेर्दाखेरि चाहिँ होइन, म पनि केही न केही गर्नुपर्छ कि क्या हो भन्ने लाग्यो। अनि हर्क साम्पाङ सर आफैले पनि फोन गरेर एकजुट भएर लागौँ, म पनि समतामूलक समाज निर्माण गर्न चाहन्छु भन्नुभयो। त्यसपछि म पनि यसमा अब चाहिँ नि एउटा विशिष्ट स्थानमै बस्दैछु।
सम संस्कृति पार्टी नै चाहिँ किन रोज्नुभयो?
किन भन्दाखेरि हेर्नुहोस् है, अब तपाईँहरू जस्तै युवाहरूले अहिले वैकल्पिक शक्ति खोजी गरेका छ र कुनै पनि शक्तिको एउटा मुख्य चालक ड्राइभर राम्रो खोजेको छ। त्यसमा हेर्दै जाँदाखेरि अब पुराना पार्टीहरू त बदनाम भइगए, त्यसपछि केही नामहरू थिए। अब बालेन शाह हो एकदम नाम चलेको, उहाँ चाहिँ कुन दुलोमा बसेर कस्तो स्ट्याटस लेख्नुहुन्छ, बाहिर आएर यसरी मिडियामा बोल्नुहुन्न। उहाँको विचार के छ, दर्शन के छ, भिजन के छ, हामीलाई केही पनि थाहा छैन। त्यसकारण उहाँको ट्रस्ट हुन सकेन र उहाँले कतै सिंहदरबार जलाउनलाई उक्साएको हो कि भन्ने कुराहरू पनि छँदैछन् आफ्नो ठाउँमा। त्यसपछि अब यता चाहिँ कुलमान घिसिङको कुरा आयो, उज्यालो नेपाल पार्टी खोल्नु भएको छ। तर त्यहाँ पनि के भयो भने उज्यालो नेपाल भन्ने बित्तिकै उहाँले विद्युत प्राधिकरणमा गरेको योगदानको मात्रै आधारमा पार्टी बने जस्तो भयो। Personal branding, cult of personality भन्छ क्या, व्यक्ति पूजा जस्तो पनि भयो। र फेरि आफ्नो ब्रान्डमा चाहिँ पार्टी खोल्ने, तर आफू चाहिँ यसरी सत्तामा बस्ने, आफू अध्यक्षता नगर्ने, होइन, आफ्नै हो भन्ने तर आफू अगाडि नपर्ने।
तपाईँ त
त्यसो हुनाले उहाँ पनि गतिलो लाएन। प्लस उहाँ फेरि पुरानो सत्ताको चतुर खेलाडी पनि हो। त्यसो हुनाले चाहिँ हर्क साम्पाङ नै एकमात्र नयाँ विचार भिजन भएको अकलुषित व्यक्ति भन्ने लागेर अनि उहाँको पछि लागेको म।
हर्क साम्पाङलाई चाहिँ कति व्यक्तित्वहरूले यो अन्तरिम सरकारमा पद नपाएर वा भनौँ लाभ लिन नपाएर आफै पार्टी रिसले दर्ता गरेको पनि भन्छन् नि, यसमा के भन्न चाहनुहुन्छ?
होइन, त्यसलाई रिस राग भन्ने कुरा हुँदैन। एक प्रकारले त उहाँ सत्तामा नगएको वा नबनाएकै ठिक भयो, किनभने उहाँले त लङ्गर टर्म शासन गर्नुपर्छ। र भलै उहाँ नयाँ खेलाडी हुनुहुन्छ, कतिपय उहाँका कुराहरू सुधार गर्नुपर्ने पनि होला, तर हामी जस्ता बौद्धिक व्यक्तिहरू, हामीहरू गइसकेपछि सल्लाहकार बनिसकेपछि होइन चाहिँ उहाँ एउटा कुशल राजनीतिज्ञ बन्नुहुन्छ। मेन कुरा के हो भने उहाँ एउटा जनजातिको छोरा हो, हिम्मतिलो, आँटिलो। र अहिले हेर्नुहोस् त जेनजीलाई नै एक खालको पश्चाताप भइरहेको छ कि कमसेकम हर्कलाई गृहमन्त्री बनाएको भए जेनजीले भने जस्तै पहिलाका प्रधानमन्त्री गृहमन्त्रीलाई थुन्थ्यो होला, तर अहिले जो सरकारमा छ तिनीहरू कसैको पनि त्यतिको आँट भएन।
र हर्कलाई चाहिँ एकल निर्णय गर्ने नेता भनेर भन्ने चलन छ र तपाईँ भने फेरि अभियन्ता, अधिकारवादी, सबैलाई समान रूपमा लिएर जानुपर्छ भन्ने व्यक्तित्व, कसरी विचार मिल्छ?
त्यो कस्तो हुन्छ भने हरेक व्यक्तिको एउटा एउटा राम्रा नराम्रा पक्ष सानातिना हुन सक्छन्। अनि हर्कजी पनि सबै कुरामा सर्वगुण सम्पन्न हुनुहुन्छ होला भन्ने मलाई लाग्दैन, तर आफ्नो विचारमा, आफ्नो सिद्धान्तमा, नीतिमा, इमान्दारितामा, इमानमा, जमानमा दृढ रहनु होइन, त्यसमा चाहिँ टसमस नगर्नु, त्यो राम्रै कुरा हो। र अब उहाँले आफैलाई मात्रै ठुलो ठान्छन्, उहाँ अहङ्कारी छ, घमण्डी छ भन्ने मैले पनि सुनेको थिएँ। तर उहाँ आफैले फोन गरेर मलाई फेरि आउनु, सँगै मिलेर जाउँ, म पनि समतामूलक समाज निर्माण गर्छु भन्नुभयो। उहाँले म जस्तालाई किन सम्झिनुभयो? अहङ्कारी भए त मै हो महाराजा, मलाई आएर ढोग्नुपर्छ भन्नुहुन्थ्यो होला। त्यसकारण मलाई त्यस्तो अहङ्कारी हुनुहुन्छ जस्तो मलाई लाग्दैन। उही उहाँका स्ट्याटसहरू हेरेर चाहिँ यो अलिकति अहङ्कारी छ कि भन्ने ठाने आउँदा हुन्।
स्ट्याटसमा चाहिँ तपाईँ पनि अलिकति असहमत नै हुनुहुन्छ त्यसो भए?
होइन, स्ट्याटसमा असहमति होइन, तर उहाँका अब जब हामी पक्का बोनाफाइड पार्टी बनाएर जब जान्छौँ, जब हाम्रो एउटा राम्रो टिम बन्छ, कार्यकारी टिम होइन, एउटा चाहिँ सेन्ट्रल कमिटी प्लस चाहिँ सचिवालय बनिसकेपछि अनि त्यो स्ट्याटस पनि कतिखेर लेख्ने कस्तो लेख्ने भनेर हामीले पनि त्यहाँ इनपुट दिनेछौँ भन्ने लाग्छ। अहिले चाहिँ उहाँ एक्लै दौडिनु परेको हुनाले सायद त्यो अलि धेरै दिनमा धेरै आएको होला।
विभिन्न व्यक्तित्वहरूले हर्क साम्पाङको पछिल्लो केही घटनाक्रमहरू हेर्दै गर्दाखेरि धरानमा पनि चुनाव नजित्ने अवस्था छ भनेर भन्ने टिप्पणी गरिरहेका छन्। त्यस्तो अवस्थामा राष्ट्रिय पार्टी दर्ता गरेर कसरी चुनावमा जानुहुन्छ?
होइन, यस्तो छ, धरानकै एकजना ब्राह्मण समुदायका विश्लेषकले भर्खरै भनेको मैले सुनेको छु मिडियामा। त्यो के भनेदेखि धरानमा कामैले हर्क साम्पाङ हिरो बनेका छन्, तर धरानमा भन्दा पनि धरान बाहिर नेपालमा प्रसिद्ध छन्, नेपालभित्र भन्दा पनि नेपाल बाहिर झन् प्रसिद्ध छन् क्या, लोकप्रिय छन्। त्यसो हुनाले उहाँले जित्नुहुन्न भन्ने कुरा त मैले कल्पना गर्न सक्दिनँ, विशेष गरी सुनसरी एकमा। अरूको केही लाग्ला जस्तो लाग्दैन। यी प्रचण्ड भन्नुहुन्छ कि अब इभन देउवा त किन जान्थे सुदूरपश्चिमभन्दा बाहिर, ओली जसलाई उठाउनुहोस् केही लाग्ला जस्तो मलाई लाग्दैन, किनभने यिनी फरक प्रकारका नेता हुन्। मैले उहाँको सर्वगुण सम्पन्न छन् भन्न खोजेको होइन, तर उनी चाहिँ यस्तो खालको हम्बल नेतृत्व पर्नुभयो, नयाँ प्रकारको, जो ढुङ्गा बोक्न तयार, माटोसँग खेल्न तयार होइन त, श्रम गर्न तयार, त्यस्तो खालको नेता चाहिँ सितिमिति संसारमा तपाईँहरूले पाउनुहुन्न। त्यसकारण त्यो कुरा अब धरानको वासीले बुझेका छन्, सुनसरी एकले बुझेका छन्, उहाँले नजित्ने त कुरै हुँदैन।
तपाईँले श्रमसँग अलिकति नजिक भएको नेता भनेर मान्नुहुन्छ हर्क साम्पाङलाई, ढुङ्गा बोक्ने कुरा पनि गर्नुभयो र तपाईँ फेरि अक्सफोर्ड युनिभर्सिटी पढ्नुभएको व्यक्ति।
हो हो हो,
श्रम संस्कृति पार्टीमा श्रमको नीति बाहेक वैज्ञानिक तथ्यहरू के छ?
होइन, श्रम संस्कृति भनेको आफैमा एउटा नयाँ विचार, नयाँ दर्शन हो, त्यसलाई सैद्धान्तिकरण गर्न बाँकी छ। हर्कजीले अहिले ढुङ्गा बोकेर चाहिँ देखाउनु भएको छ, तर त्यसलाई सैद्धान्तिकरण गर्ने, त्यसको सिद्धान्तको रूपमा विकास गर्ने त त्यो गर्नुपर्ने छँदैछ। र म अक्सफोर्डै पढे पनि मलाई पनि त्यो हम्बलनेस मनपर्छ क्या। अक्सफोर्ड युनिभर्सिटीमा तपाईँ जानुभयो भनेदेखि त्यहाँका प्रोफेसरहरू बडो नरम सरल स्वभावका हुन्छन्, जाँगे लाएर छोटो छोटो हाफ प्यान्ट लाएर चाहिँ टक दिन आइरहेका हुन्छन्। त्यहाँ हाइफाई भन्ने कुरा, मै ठुलो भन्ने कुरा, खादा मालाले सुसज्जित हुनुपर्ने कुराहरू त्यहाँ हुँदैन। र म आफै व्यक्तिगत पनि ममा पनि मलाई लाग्छ अहमता छैन, र म गाउँ गएको बेलामा म घाँस काट्छु, गोबर सोर्छु, सारा गर्छु क्या गोर्खामा। त्यस कारण कामले श्रमले कोही पनि सानो हुँदै हुँदैन। यहाँका सबैलाई त्यो श्रममा जोताउनुपर्छ, हम्बल बनाउनुपर्छ नै भन्छु म पनि।
र हर्क साम्पाङको कुरा गर्दै गर्दाखेरि सामाजिक सञ्जालमा मात्रै अलिकति बेसी चर्चित तर ग्राउन्ड क्याम्पेनिङ चाहिँ केही पनि नभएको भन्ने गर्छन्, पार्टीले कसरी लिएको छ यसलाई?
होइन, यसरी यो चाहिँ के होला भने परम्परावादी सोच भएका परम्परागत राजनीति गर्न चाहनेलाई चाहिँ तपाईँको चाहिँ सङ्गठन बनाउनु पर्ने, होइन। अब एकदम दलित भातृ सङ्गठन, एकदम महिलाको सङ्गठन, मधेसीको सङ्गठन बनाउनु पर्ने, जनजातिको छुट्टै सङ्गठन बनाउनु पर्ने, होइन त। अनि टोल टोलमा गाउँ गाउँमा सङ्गठन बनाउनु पर्ने कुराहरू त्यो छैन भनेका होलान्। तर श्रमकै माध्यमबाट ती जिल्ला समितिहरू त बन्दै गएका छन्। र हामी पक्कै पनि यो जातका आधारमा, थरका आधारमा, क्षेत्रका आधारमा भातृ सङ्गठन चाहिँ बनाउँदैनौँ। जस्तै म दलित समुदायको हो, दलित एक्टिभिस्ट हो र पनि म चाहिँ त्यो श्रम संस्कृति पार्टीको दलित भातृ सङ्गठन भनेर हामी कहिले बनाउने छैनौँ। त्यसकारण यो नयाँ खालको राजनीति हो, यो प्याराडाइम सिफ्ट हो राजनीतिमा, होइन। त्यसकारण कति जनसमर्थन छ भन्ने कुरा त छिट्टै चुनाव भयो भनेदेखि देखिहालिन्छ नि।
हर्क साम्पाङलाई चाहिँ वा भनौँ तपाईँको पार्टीका मुख्य नेतालाई चाहिँ धर्म परिवर्तनसँग पनि जोडेर हेर्ने गरिन्छ वा भनौँ समाज भान्ने काम गर्ने नेता भनेर पनि हेर्ने गरिन्छ। यसमा तपाईँको के विचार छ?
त्यसमा त मलाई पनि दोष लाउँछ। मलाई के भन्छ भने क्रिस्चियनको दलालहरू कोही कोहीले भन्ने क्या, किनभने तर्क गर्न सक्दैन। किनभने मैले भन्छु सिधै हिन्दू धर्ममा दोष छ, हिन्दू शास्त्र र परम्परामा, संस्कार र संस्कृतिमा दोष छ।
त्यसो भए इसाई धर्म जाने कस्तो?
होइन होइन, मैले त्यसो भने होइन, सुधार गर्नु पर्यो। किनभनेदेखि अहिले तपाईँको चाहिँ एकजना ब्राह्मणले मलाई किन घरमा डेरा दिँदैन, किन छोरी दिँदैन मेरो छोरालाई भन्दा धार्मिक कानुनले हो। उसको कुलदेवता रिसाउँछ, उसका पितृले पिर्छन् भन्ने लगाइदिएको छ नि त। त्यो कुरा सुधार गर्नु पर्दैन भने क्या। समयानुकूल अहिलेको कानुनअनुसार सबै बराबर हुन् भन्ने हिसाबले गर्नुपर्छ। त्यो गर्यो भने यहाँ के अरे समतामूलक समाज निर्माण हुने मात्र होइन, हिन्दूबाट वारवार्ती जो क्रिस्चियन बन्ने लहर चलेको छ नि त्यो पनि रोक्न सकिन्छ। त्यसकारण न म न हर्क साम्पाङ कुनै धर्मको पक्षधर हो। हामी कुन चाहिँ चर्चमा गएर प्रार्थना गर्छौँ त्यो हुनै नसक्ने कुराहरू हुन्। भलै तपाईँ क्रिस्चियन बन्नु पनि गलत चाहिँ होइन, होइन, तर हो भने त हो भन्थ्यौँ नि। त्यसकारण उहाँले पनि यदा कदा धर्म संस्कार संस्कृतिमा दोष छ भन्नुहुन्छ होला, अनि सबै धर्मलाई समान रूपले हेर्नुपर्छ भन्नुहुन्छ होला धरानमा। त्यो चर्चको विवाद के के विवाद भएको थियो त्यहाँ, त्यही भएर उहाँलाई चाहिँ विपक्षीले चाहिँ जे पाए त्यही चाहिँ त्यो आरोप लागेको मात्रै हो।
तपाईँको एउटा कालो टीका लगाएको फोटो पनि सामाजिक सञ्जालमा आएको थियो, किन होला?
यस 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 किनभनेदेखि त्यो चाहिँ मेरो कालो टिका भनेको मेरो हिन्दू धर्म संस्कार सुधार गर भन्ने एउटा साङ्केतिक विरोध वा विद्रोह हो। सबैले रातो टिका लाउँछन्, म चाहिँ कालो टिका अथवा खाली निधार। यो पटक चाहिँ यो वर्ष चाहिँ मैले कालो टिका लगाइनँ, खाली निधार राखेँ। त्यो मैले टिका बहिष्कार गरेको 7-8 वर्ष भयो, अस्ट्रेलियादेखि नै हो। र त्यसमा मेरो आग्रह के हो भनेदेखि मैले टिका लाउने भनेको दुर्गा भवानीको, दुर्गा माताको प्रसादको रूपमा ग्रहण गर्ने हो। तर दुर्गा माता कस्ती छन्? मेरा मान्छेहरूलाई गयो भने लात हानेर मन्दिरबाट निकाल्छन्। देशभरि यो समस्या छ। पूर्वमा अलिक कम छ, पश्चिममा धेरै छ। र विशेष गरी दसैँमा शक्तिपीठमा दुर्गा मन्दिरहरूमा हाम्रा मान्छेहरूलाई चाहिँ बाजा बजाउन लाउने, तर पुच्छर दिएर अपमानित गर्ने र पातमा टिका दिने, निधारमा टिका पनि नलाइदिने, त्यस्तो प्रकारको संस्कार र संस्कृति बदल, त्यसलाई सुधार गर, हामीलाई पनि भित्र निर्वाध प्रवेश देऊ। त्यो त्रिशूल घण्ट होइन, त्यो पाला बनाउने कामीलाई पनि भित्र छिराउ न, उनी हिन्दू हो भन्ने आग्रहको लागि चाहिँ मैले साङ्केतिक विरोध गरेको हो।
कालो टीकाले समस्या समाधान होला?
Of course that's a unique type of विरोध, विद्रोह। किन नयाँपन चाहियो क्या विरोध गर्ने? मान्छे मारेर हुँदो रहेछ, हुन्छ त।
हुँदैन।
हुने भए माओवादी जनयुद्धपछि यहाँ त पुरै समान हुनुपर्ने छैन। पछि त्यो मान्छे मार्न अराउने माओवादी नेताहरू आफै विभेदी भएर निस्किए नि त। त्यसकारण शान्तिपूर्ण अवज्ञा, कालो पट्टी लाएर, कालो टिका लाएर होइन, यस्तो विद्रोह गर्नु, विरोध गर्नु सांस्कृतिक विद्रोह हो यो। त्यो दिनसम्म चल्छ मेरो विरोध, जुन दिन हामी सबै समान रूपमा चाहिँ हुन्छ। र एउटा मान्छेको घर एउटा मान्छे छिर्दा होइन, एउटा जातको मान्छेले एउटा जातको मान्छे छोरी बिहा गर्दा कुलकुलाई रिसाउँछ, देवी देवता रिसाउँछ भनेर मान्छेलाई चाहिँ कति तल्लो जातको केटालाई पनि, तल्लो जात भनेकी केटीलाई पनि पागलै बनाउने, समाजबाटै बहिष्कार गर्ने जुन छ चलन, त्यसको अन्त्य होस् भन्ने मेरो आग्रह हो, त्यो हुनुपर्छ।
पदमा नपुगुन्जेल अभियन्ताहरू, अधिकारकर्मीहरूले दलितको, महिलाको वा भनौँ पिछडिएका वर्गको कुरा गर्नुहुन्छ। पदमा पुगिसकेपछि सबै बिर्सिन्छन्।
सही हो।
तपाईँलाई चाहिँ त्यो हुनुहुन्न भनेर कसरी ग्यारेन्टी गर्ने?
त्यो म चाहिँ हुँदै हुँदैन। म त तपाईँको मानिलिउँ म पदमा पुगेँ, सांसद भएँ, मन्त्री पनि बनेँ भने भोलिपल्टै म चाहिँ धर्मगुरुहरू, पण्डित, पुजारी, पुरोहित, जैसी, बाहुन सारा र इभन चर्चमा पनि अलिकति विभेद छ भनेर सुन्छु, पादरीहरू, धर्मगुरुहरू, भिक्षुहरू पनि ल्याउने, त्यस एउटा टास्क फोर्स बनाएर ल छुवाछुत मेटाउने कसरी हो? अन्तर्जात सँगै बसेर खाँदा देउता रिसाउने भन्ने कुरा के साँच्चै हो त? यो सुधार गर्नुपर्छ है पर्दैन भनेर उहाँहरू मार्फत, किनभने हामीले भने मान्दैन, यो समाजलाई त धर्मगुरुले भने मान्छ, त उनीहरूको टास्क फोर्स मार्फत उनीहरूको नीति निर्देशन बमोजिम छुवाछुत मेटाउनु म भोलिपल्टैदेखि लाग्छु। यदि त्यो सरकारले त्यो गर्न दिएन भने म तुरुन्तै राजीनामा पनि दिन्छु। मैले त्यो किन भन्न सक्छु भने म त अस्ट्रेलिया र युकेको गुड लाइफ, म त्यहाँ प्रोफेसर थिएँ, त्यो त्यागेर आएको मान्छे हो कि, म त्यागी हो। म यहाँ पनि अहिले केही मेरो यो स्वतन्त्र आवाज निरन्तर जान सकोस् भनेर कुनै युएन सियुएनमा जागिर सागिर पनि खाँदिनँ, कन्सल्टेन्सीहरू पनि चलाउँदिनँ, होइन, कतै केही गर्दिनँ क्या, कुनै दल पनि छैन अहिलेसम्म। त्यसो हुनाले मलाई लाग्छ म त्यो ठाउँमा पुग्ने हो भने धेरै नसकौँला, केही न केही सुरुवात चाहिँ मैले गर्छु।
तपाईँ लामो समयदेखि दलितहरूको आवाज उठाइँदै आउनु भएको छ।
यस यस
नेपाली राजनीतिक संरचनामा चाहिँ दलित समुदायका लागि सबैभन्दा खतरनाक समस्या चाहिँ के हो जस्तो लाग्छ?
दलितको सबैभन्दा खतरनाक समस्या चाहिँ छुवाछुतै हो, छोइछिटो। छोइछिटोले गर्दाखेरि तपाईँ जति पढे पनि, जति धनी भए पनि, तपाईँ चाहिँ दमकमा सबसे ठुलो धनाढ्य सुनार होला, सबैलाई लाख लाख करोड करोड तपाईँ चाहिँ के अरे ऋण दिनुहोला, तर पनि झुप्रामा बस्ने एउटा बाहुनको अगाडि झुक्नुपर्ने अवस्था। र बुटोलमा एउटा मान्छे सुनार मैले भेटेको थिएँ, 2 करोडको गाडी छ उनीसँग र मगरलाई ड्राइभर राखेका छन्। उनीहरू एकचोटि गुल्मी घुम्न गएछन् गाउँमा, आफ्नो पुर्ख्यौली गाउँ जाँदाखेरि मगर ड्राइभर चाहिँ भित्र बसेर खाँदो रहेछ चिया पसलमा, यी 2 करोड गाडीको मालिक चाहिँ बाहिर बसेर चिया पसलमा खानुपर्ने भनेपछि आत्मसम्मान गुम्यो नि त। त्यसरी यो आत्मसम्मान गुमाउने जुन छुवाछुतको परम्परा छ सबभन्दा डेन्जर, हामीलाई मान्छे चाहिँ बाँच्नै नदिने समस्या यो हो, यसलाई नै पहिला टार्गेट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
तपाईँको पार्टीमा अलिकति धर्म, जात र क्षेत्र विशेष राजनीति मात्रै भयो भन्ने आरोप लगाउँछन् क्या। भन्न खोजेको वैज्ञानिक तर्क वा भनौँ रियालिटीमा केन्द्रित नभइकन कोही कुनै समुदायका वा कुनै सम्प्रदायका मान्छेलाई मात्रै टार्गेट गरेर अगाडि बढेको भन्ने आरोप लाग्छ।
त्यसरी मिल्दैन, त्यसरी मिल्दैन हजुर।
यसमा के भन्नुहुन्छ?
किनभने छुवाछुतको समस्या जुन मैले भने त्यो झ्वाट्टै देख्दा र सबभन्दा पेला नपरेका त दलितहरू हुन्, तर छुवाछुत त हरेक तहमा छ। उपाध्याय बाहुनको अगाडि जैसी बाहुन तल्लो अछुत, समग्र बाहुनको अगाडि क्षेत्रीय अछुत, एउटा बाहुनीले क्षेत्रीय दुलै ल्यायो भने कुन समस्या? राष्ट्रिय समस्या हो नि, हरेक तहमा छ। एउटा त्यो भयो। अर्को चाहिँ नि हाम्रो नेताले प्रमोट गरेको श्रम संस्कृति, भोलिन्टियरिजम, सबै मिलेर भ्याएको बेलामा भौतिक रूपमा पनि काम गरौँ, चन्दा दिउँ, सारा जसरी हुन्छ आफ्नो राष्ट्र आफै बनाऊ, विदेशीको डोनेसन मागेर होइन भन्ने कुरा त्यो के अगतिलो हो? कुनै सम्प्रदाय, कुनै क्षेत्रको, कुनै जातिको मात्र हुँदै होइन, सत्य नै यही हो।
सुन्दा चाहिँ राम्रो सुनिने।
छर्लङ्ग घाम झैँ देखेको छर्लङ्ग नै यही हो। जस्तो मेरो गाउँमा भनौँ न, मेरो गाउँ गोर्खामा एकदम सुन्दर ठाउँ छ, छङ छङ खोला बग्छ हेर्नुहोस्, तर के गर्ने, खोलामा मान्छेहरूले दिसा पिसाब गरिदिएर खानै नमिल्ने पानी, हामी सानो हुन्जेल पनि खान्थ्यौँ, अहिले खान मिल्दैन। अब त्यो ठाउँमा रेड क्रस भन्ने अन्तर्राष्ट्रिय आइएनजिओले अनि एउटा सानो चाहिँ मूलबाट पाइप ल्याएर ठुलो चाहिँ ट्याङ्की बनाएर घर घरमा बाँडेको छ। हेर्नुहोस् त, आफैसँग त्यो आफ्नै घर अगाडि बगेर गएको खोला पानी चाहिँ त्यत्तिकै दुरुपयोग, त्यही त्यहाँ दिसा पिसाब गरिदिएर, दिसा पिसाब नगरिदिए त त्यही पिउन मिल्थ्यो नि। अहिले हामीलाई अन्तर्राष्ट्रिय चाहिएछ हो। यो परिस्थिति चेन्ज गर्नलाई कुनै पनि पार्टीले कसैले पनि त्यो इनिसिएटिभ नलिएको हुनाले होइन, खालि भ्रष्टाचार व्यथितिमा मात्रै सबैको ध्यान, नातावाद, कृपावाद, जातिवाद, जातिवाद सबभन्दा ठुलो हो झन्, त्यता मात्रै ध्यान भएको हुनाले र जहिले पनि अब त्यो भन्दा कति अप्ठ्यारो लाग्छ, ब्राह्मण क्षेत्रीकै शासन सत्ता हालीमुहाली भएको हुनाले गलत भइरहेको छ। त्यसमा मलाई लाग्छ मैले त्यो पार्टीमा अहिले प्रवेश गरेको भएर होइन, समग्र वस्तुस्थितिलाई हेर्दाखेरि, इतिहास र वर्तमानलाई केलाउँदाखेरि हर्क साम्पाङलाई एकचोटि मौका दिनैपर्छ भन्ने मलाई लाग्छ।
हर्क साम्पाङको संस्कृति पार्टीमा तपाईँ बाहेक अरू व्यक्तित्वहरूको परिचय कस्तो छ?
अरू पनि म अब चिन्दै पनि गइरहेको छु। त्यहाँको एउटा महासचिव चाहिँ को हुनुहुन्छ भने हर्कजी त नयाँ हो राजनीतिमा, म पनि नयाँ नै हो, तर आर्यन राई भन्ने हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ झ्वाट्ट हेर्दाखेरि तपाईँ जस्तै यङ देख्छ, एउटा जेनजी नै देख्छ, तर उहाँको लामो अनुभव छ, मङ्गोल नेसनल अर्गनाइजेसनमा काम गर्नुभएको, क्रान्तिकारी सोचको हुनुहुन्छ।
होइन। अनि त्यस्तो मान्छे नै हाम्रो चाहिँ महासचिव, उहाँकै कमान्डमा हामी काम गरेछौँ भनेपछि
महाधिवेशन कहिले भयो र महासचिव तोकियो पार्टीमा?
होइन। अहिलेलाई तदर्थ रूपमा जसरी नयाँ पार्टीहरूले गरिरहेका छन्, जसरी घिसिङहरूको पार्टी गरेका छन्, त्यस्तै चाहिँ एउटा 28 जनाको दर्ता गर्नका लागि चाहिँ तदर्थ समिति बनाएको हो। र म पनि स्थानमा रहन्छु, तर महाधिवेशनपछि त्यो चाहिँ महाधिवेशन सम्भवतः अब चुनाव सर्यो भने चुनाव अगाडि नै होला, होइन भनेदेखि चुनाव पछाडि हुन्छ।
महाधिवेशन चाहिँ कहिले हुने कुरा छ? चुनाव सर्ने विश्वास छ?
चुनाव सर्ने विश्वास छ भन्दा पनि चुनाव गर्ने विश्वास छ भन्ने नै भइरहेको छैन। अब सुशीला कार्कीको सरकारले भनौँ न, अब त्यो तपाईँको आफै हेर्नुहोस् त, यदि मतदान त्यो भोटर रेजिस्ट्रेसनमा तपाईँ अनलाइन जानुभयो भने एक दिनभरि लाग्छ त्यहाँ अपलोड गर्नलाई। सिस्टम यस्तो चाहिँ नि कमजोर, किन युवाहरूको जमा छ नि त अहिले त। काङ्ग्रेस एमालेलाई धकाल्नै खोजिरहेछन् नि। आजसम्म जिन्दगीभर भोट नगरेको बुढा बाजेहरूले पनि ल मेरो पनि दर्ता गरिदिए, म पनि हाल्छु र यो काङ्ग्रेस एमाले माओवादीलाई खेद्छु भन्नेमा छन्। त्यस्तो बेलामा तपाईँ सर्भर डाउन, डाउनका डाउन भनेपछि यस्तो सरकारले कसरी चाहिँ समयमा, फेरि धेरै समय छैन,
काङ्ग्रेस एमालेलाई पछि पार्ने कुरा गर्नुभयो। काङ्ग्रेस एमालेको पहिला त विकल्प थिएनन् मान्यौँ, तर अहिले त युवाहरूले अरू पनि विभिन्न पार्टी खोलिएका छन्, कुलमान घिसिङबाट वा तपाईँबाट वा अरू विभिन्न पार्टी पनि खुलिएका छन्, तपाईँलाई नै किन विश्वास गर्ने?
किन विश्वास गर्ने भने समग्र हाम्रो अहिले त विवेकशील मान्छेहरू हो नि त, खास गरी युवाहरू, अनि क्यालकुलेट गरे भइहाल्यो नि त। अहिले बालेन शाहको पार्टी हुन्, भलै उहाँको संरक्षकत्वमा कुनै पार्टी बन्ला, बन्यो होला होइन, तर उहाँ अगाडि देखा नपर्ने, उहाँलाई चिन्नै वैचारिक रूपमा उहाँको लिङ्ग के हो, उहाँ काङ्ग्रेस हो कि एमाले हो, राइट विङ हो कि लेफ्ट विङ हो, प्रो चाइना हो कि प्रो इन्डिया हो कि के हो, we know nothing होइन। हेर्दाखेरि हिरो जस्तो देखिन्छ, ऱ्यापर हुनु पऱ्यो के अरे, बेला बेलामा फोहोर बोलेर, जसरी विश्वभरि ऱ्याप भल्गारिटीको लागि अनपपुलर छ नि ऱ्यापरहरू, त्यस्तै ज्याममा हालिदिन्छन्, फेरि मेटाउँछन्। त्यो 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 सोसियल मिडियाको आधारमा मात्रै त हुँदैन होला। त्यसपछि कुलमान घिसिङहरूको मैले अघि नै भनिहालेँ, उहाँ चाहिँ फेरि पुरानो सत्ताको खेलाडी। तपाईँ आफै विचार गर्नुहोस् त, एउटा तामाङको छोरो शासकहरूलाई प्रशस्त चाहिँ ठेली नबुझाएसम्म, दाम नचढाएसम्म, भेटी नचढाएसम्म उनलाई चाहिँ विद्युतको हाकिम बनायो होला त होइन। र अहिले पनि उहाँ चतुर खेलाडी छन्, उनका विरुद्ध पनि विभिन्न चाहिँ भ्रष्टाचारका काण्डहरू छन् भन्ने सुनिन्छ। भनेपछि हिसाब गर्दै लाँदा त कहाँ गएर थ्याक्रिन्छ त, अब अर्कै थ्याक्रिन्छ नि त।
तपाईँको नेता हर्क साम्पाङ राई अहिले वर्तमान समयमा धरानको मेयर हुनुहुन्छ, हुँदै गर्दाखेरि पार्टी खोल्न हतार भए जस्तो लाग्दैन?
यस हतार होइन, विकल्प दिनु पर्यो नि त भने, हतारै होइन नि। मैले अहिले पनि अनुरोध गरेँ, खुरुक्क लाएर उसको जात नहेरिकन, उसको अनेक कुराहरू नहेरिकन यो अहिलेको भन्दा अर्यालजी भन्दा साम्पाङलाई चाहिँ गृहमन्त्री बनाएको भए अहिलेसम्म केही फरक पर्थ्यो कि पर्थेन। जेनजीले भनेअनुसारको कतिपय सकिन्न भन्ने भगवान ठानिएका मान्छेलाई पनि जेल हाल्थ्यो हाल्थेन होला, हाल्थ्यो नि,
गृहमन्त्री त्यसो भए हर्क साम्पाङले यदि गृहमन्त्री पाउनु भएको भए सायद पार्टी खुल्थेन होला है।
अनि खुल्थ्यो होला, त्यसको पनि फेरि आफ्नो प्रक्रिया हुन्थ्यो होला, अथवा पार्टीको लागि निस्किनुहुन्थ्यो होला, के हो थाहा छैन। कुलमानले खोल्न सक्दा उहाँले पनि खोल्न सक्नुहुन्थ्यो होला, त्यो त मैले अनुमान गर्न सकिनँ। तर राष्ट्रलाई एउटा चाहिँ छातीमा हात राखेर भन्नुपर्दा अर्यालको ठाउँमा साम्पाङ राखेको भए पहिला गृहमन्त्री र पहिला प्रधानमन्त्रीलाई जेलमै नकोचे पनि 2-4 दिन भने पनि हिरासतमा राखेर कानुनी प्रक्रिया त अगाडि बढ्थ्यो होला नि त। अहिले बङ्गलादेशमा के भएको छ त? त्यस्तै डेथ सेन्टेन्स त हामीले खोजेको होइन। कुनै प्रकारको एक्सन एकाउन्टेबिलिटी तिमीले डाइरेक्ट हान भन्यौ कि भनेनौ त्यो 23 गते बालबच्चा मार्नलाई तिमीले प्रत्यक्ष कमान्ड गर्यौ गरेन थाहा भएन, तर नैतिक रूपमा त तिमी घरका बाउ थियौ, त्यहाँ जे भयो तिम्रो जिम्मेवारी हो नि त भनेर उनलाई कटघरा ल्याउनु पर्दैन, इन्भेस्टिगेसन हुनु पर्दैन। अहिलेसम्म इन्भेस्टिगेसन किन हुँदैन भन्दा यिनको चाहिँ मुटु नै छैन त्यत्रो सुशीला र अर्यालको, सुशीला कार्की र हाम्रो अर्याल सरको।
तपाईँहरू अब चुनावमा जानुभयो भने कहाँ कहाँ उम्मेदवार उठाउनुहुन्छ वा कति मत ल्याउने अनुमान छ?
त्यो चाहिँ हामीले सरसल्लाह गर्नेछ र हाम्रो सङ्गठन पनि बनाउने प्रक्रियामा भएको हुनाले प्रत्यक्षमा त हामीले धेरै जित्ने भन्ने अब त्यो बहुमतै ल्याउँछौँ भनेर त्यत्रो चाहिँ हामी चाहिँ धाक चाहिँ लाउँदैनौँ। तर समानुपातिकमा विशेष गरी युवाबाट, विशेष गरी जनजाति दलितबाट चाहिँ स्वाट्टै हाम्रोतिर आउँछ भन्ने चाहिँ मलाई धेरै विश्वास छ।
समानुपातिकबाट चाहिँ तपाईँहरू यदि संसदमा पुगिहाल्नु भयो भने पनि सरकारमा जाने कि नजाने?
त्यो बेलाको परिस्थितिले निर्धारण गर्छ नि, होइन? अब जानै पर्ने अवस्था पो हुने हो कि, अथवा जाँदा देश र पार्टीलाई घाटा पुग्ने हो कि, समग्र चाहिँ देशको राजनीतिको होइन, राजनीतिक स्थायित्व, देशको उन्नति प्रगति अब जाँदा ठिक हुन्छ कि नजाँदा ठिक हुन्छ, त्यसमा चाहिँ ध्यान दिएर अगाडि बढ्नेछौँ।
पछिल्लो समयमा जेनजी आन्दोलनपछि नेपालमा पार्टी खोल्न चाहिँ लहरै चलेको छ क्या, किन होला?
लहरै त चलेको छ, तर लहरै भए पनि पत्यारिलो मान्छे को छ त? हेर्नुहोस्, अब खोल्न त पाइयो नि त। This is democracy, this is not China. तपाईँले सङ्गठन खोल्न पाउने, पार्टी खोल्न पाउने, आफ्नो विचार के अरे फैलाउन पाउने, डिसेमिनेसन अफ your ideology, त्यो त तपाईँको अधिकार हो नि, लोकतन्त्रको ब्युटी हो। खोल्न दिनुहोस् न, 200, 400, 500 खोल्नुहोस् न, हो केयर्स। तर कसलाई पत्याउने, कसको बोली बिक्छ, कसको चाहिँ अलिकति भरोसा छ, त्यसमा भर हुन्छ। हाम्रै दलितहरूले पनि कतिले खोले, अब they know कि they cannot get anywhere.
तपाईँले दलितको कुरा गरिराख्नुहुन्छ, तपाईँको पार्टीले चाहिँ दलितहरूको लागि के नीति लिएको छ?
दलितहरूलाई त मैले भनिहालेँ त, हाम्रो परम्परागत नेता जस्तो हर्क साम्पाङ होइन। अनि उहाँको पार्टीमा आउने बित्तिकै तैँले यो बोल, त्यो नबोल, त्यो भेट, यो नभेट, अहिले रिदम अनलाइनमा बोल्न आएछ, यो बोल त्यो नबोल भन्ने कमा त्यस्तो छैन। आफ्नो आफ्नो क्षेत्र आफूले नेतृत्व लिने हो भन्ने उहाँको छ होइन, स्वायत्तता दिनुहुन्छ। र मेरो विचारमा र हाम्रो पार्टीको चाहिँ अब अहिले प्रारम्भिक छलफल त हुँदैछ, चाहिँ के हो भने सबभन्दा पहिला चाहिँ हामी त्यही छुवाछुत कसरी मेटाउने भनेर टार्गेट गर्छौँ, जुन काम अहिलेसम्म कसैले गरेको छैन। एउटा दलित मन्त्री पनि छ सुशीला कार्कीको गभर्मेन्टमा, बट he doesn't speak, उहाँ चुपचाप हुनुहुन्छ, कहाँ लुकेर बस्नुभयो थाहै भएन।
चुनावको पूर्व सन्ध्यामा नै छौँ, लगभग 3 महिना मात्रै बाँकी छ, एजेन्डाहरू के छन्?
यस एजेन्डाहरू त मैले भनिहालेँ दलितको विषय। मेन एजेन्डा चाहिँ के हो भनेदेखि राष्ट्रलाई कसरी हुन्छ आफ्नै बलबुतामा, आफ्नै श्रम संस्कृतिलाई अगाडि बढाउँदै आफ्नै मेहनतमा राष्ट्रलाई समुन्नत बनाउने। फर इक्जाम्पल जापान, जापानमा अहिले भर्खरै के एउटा कन्ट्रोभर्सी भएको छ भने अहिलेको महिला प्रधानमन्त्रीले एक दिन मिटिङ बिहान 4 बजे राखेका छन्, कर्मचारीलाई दुःख दियो भनेर त्यहाँ अहिले इस्यु भइरहेछ। तपाईँले बिबिसीमा हेर्नुभयो भने थाहा हुन्छ। They work really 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 hard. 100 वर्षको बुढो नि टक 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 केही गरिरहेको हुन्छ, केही बनाइरहेको हुन्छ। सो त्यो संस्कृति हामी भित्राउन चाहन्छौँ।
श्रम संस्कृतिको चाहिँ कुरा गर्नुभयो, मेहनतको वा भनौँ पाखुरे बलको कुरा चाहिँ यो पार्टीले गर्यो, तर सुन्नु न, तर तपाईँलाई युवाहरू भन्नुहुन्छ, युवा त अलिकति बौद्धिक वा विज्ञानमा विश्वास गर्ने वा भनौँ टेक्नोलोजीमा वा भनौँ इनोभेसनमा विश्वास गर्ने युवा हुन्छ, त्यो युवाले तपाईँलाई भोट किन दिने?
हो त हाम्रो हेर्नुहोस् न, किन दिने भन्दाखेरि यो देशलाई समुन्नत बनाउने कि नबनाउने। अब युवाहरू पनि चाहिँ बाउबाजेले पैसा टन्न कमाइदिएला र म चाहिँ क्यारम बोर्ड खेलेर मोबाइल चलाएरै बिताउँला भनेर बस्ने कि तपाईँ अमिर अमिर त्यो सहरको सबसे धनाढ्यको बाउको छोरा भए पनि श्रम गर्न जाने। फर इक्जाम्पल तपाईँलाई कतिको थाहा छ, बेलायतको अहिलेको जुन राजाको छोरो होइन, ऊ होइन के अरे राजाको चाहिँ छोरो के अरे हाम्रो विलियम,
ह्यारी। ओके,
ऊ राजा छोरो जे त्यतिकै थियो, संसारको धनाढ्य पनि पर्छ, सारा छ, सुख छ, तर उसले के गर्यो, आर्मीमा जोइन भयो। तपाईँको क्याप्टेनको हो कि कुन लेभलमा अफगानिस्तानमा लड्न पनि गयो ज्यान जोखिम राखेर, र उसलाई फरक ट्रिटमेन्ट हुन्थेन, सेम अरू आर्मी सरह हो, र उसले हेलिकप्टर चलाउँछ होइन, अनि त्यो एम्बुलेन्स हेली एम्बुलेन्स चलाउँछ। So we all have to work hard होइन।
तपाईँहरूको कुरा नीति सुन्दाखेरि अलिकति कम्युनिजमतिर ढल्किन्छ, कम्युनिस्ट पार्टी हो।
कम्युनिस्ट भनेर हामी ब्रान्डिङ गर्दैनौँ, कम्युनिस्ट भर्सेस काङ्ग्रेस भन्ने प्याराडाइम नै उडाउनुपर्छ भन्ने सोच हो। Let's forget that होइन। हो होला लेफ्ट एन्ड राइट भन्ने त होला, हामी अभियसली लेफ्टतिरै हो, राइट विङ त पक्कै होइन। हिन्दू राष्ट्र ल्याउनुपर्छ, राजा फर्काउनुपर्छ भन्ने त राइट विङ त हामी त होइनौँ, लेफ्ट विङै हो। तर लेफ्ट विङै भए तापनि काठमाडौँमा अजङ्ग धनी छ, अरबपति छ भने त्यसले पनि बागमती किनारमा 2-4 दिन श्रम गर्न जाओस्, भोलिन्टियर गरोस् र यो देशलाई, यो समाजलाई, सोसाइटीलाई कन्ट्रिब्युट गरोस्, र सक्दैन भने पैसा दिएर हुन्छ कसरी हुन्छ कन्ट्रिब्युट गरोस् के। जसरी हर्कजीले धरान समुन्नत राम्रो बनाउनु भएको छ, त्यसै गरी यो देश मेरो देशलाई समुन्नत बनाउनु पर्यो, समतामूलक बनाउनु पर्यो भन्ने नै एक सूत्रीय माग त हो
तपाईँको राजनीतिक भविष्य वा भनौँ राजनीतिक करियर असफल भयो भने के सोच्नु भएको छ?
होइन। असफलता र असफलता त ग्यारेन्टी केही छैन। घरबाट निस्किएपछि होइन ठ्याक्कै गन्तव्य पुगिन्छ र बेलुका फर्किन्छ भन्ने त ग्यारेन्टी हुँदैन। सो कुनै 100% ग्यारेन्टी हुँदैन, तर प्रयास चाहिँ गर्ने हो, इमान्दार प्रयास। प्रयास सबैले गर्छन्, हामी इमान्दार प्रयास गर्छौँ।
त्यति हो।
नेपालमा अभियन्ताहरू भनौँ न रविन्द्र मिश्र वा विभिन्न अभियन्ताहरू सुरुमा एउटा पार्टी जोइन गर्ने, त्यसपछि त्यो पार्टीमा लाभान्वित पद नपाउँदा वा भनौँ चुनावमा असफल भइसकेपछि पार्टी परिवर्तन गर्ने होड एकदमै धेरै देखिन्छ क्या।
यस,
तपाईँ त्यस्तो हुनुहुन्न भन्ने के विश्वास छ?
मलाई लाग्छ त्यस्तो हुँदैन, हाम्रोमा नहुनुपर्ने हो। र साँच्चै नै विचार मिल्दै मिल्दै मिलेन भने त एकै ठाउँमा झगडा गरेर बस्न राम्रो नहोला होइन, तर त्यस्तो हुँदैन। अब रविन्द्र मिश्रको नाम लिनुभयो, उहाँ त आफ्नै विचारले थिचिएको, बेलायत बसेर आउनुभयो, लोकतन्त्र देशमा बसेर आउनुभयो भनेको उहाँलाई त राजा पो फर्काउनु रहेछ होइन, ब्राह्मणवादी चिन्तन रहेछ पुरा, त्यसैले उनलाई सिद्ध्याएको हो। र अब रवि लामिछाने पनि अमेरिका जस्तो डेमोक्रेटिक कन्ट्रीमा बसेर आउनुभयो, सुशासन सिकेर आउनुभयो होला भने त आरोपपछि आरोप छ। फेरि जेल ब्रेक गरेर एकैचोटि प्रधानमन्त्री बन्ने चाहिँ बलिउडमा पनि नसुने कथा रच्नुहुन्छ भनेपछि यस्तो हुनाले उहाँहरू बिग्रेको हो। तर मलाई लाग्छ कि हामीहरू त्यसरी बिग्रने छैनौँ।
हर्क साम्पाङजी गृहमन्त्रीको कुरा चर्चा अलिकति केही अगाडि गर्नुभयो, चर्चित नेतालाई थुन्ने बाहेक के काम गर्नुहुन्थ्यो होला?
यस, ए बाबा, अरू कुरा काम अहिले गर्नै पर्थेन। सबभन्दा पहिला त चर्चित नेतालाई थुन्ने होइन, कानुनी प्रक्रिया निरन्तर अगाडि। ल त्यो दिन त्यो भाइ बहिनी मार्ने को को हौ तिनलाई चाहिँ एक एक गरी ठेगान लाउन सकेको भए नि देशमा शान्ति, स्थायित्व, एउटा न्यायको अनुभूति र डेमोक्रेटिक लाइनमा आउँथ्यो नि त। अहिले त के हो के हो, she can do nothing. अब अहिले मन्त्री पुनलाई भेट्न गएको थिएँ होइन, माग लिएर गएछ नि जेनजी युवाहरू, ए तिमी आफै निर्वाचित भएर आएर गर, मलाई के खाँचो भने जस्तो। त्यसरी गैरजिम्मेवार ढङ्गले बोल्ने हो, उसले गर्न सक्छ भनेर पो लडिरहेको थियो त होइन। भने आश्वासन पनि नदिने भयो नि त, काम त गर्न सकेन सकेन। हेर्नुहोस्, आश्वासन पनि नदिने मन्त्रीहरू के हेरेर बस्ने, किन शासन सत्तामा बस्ने, छोडिदिए भइहाल्यो नि। अलिक क्यापेबल मान्छेलाई गर्न देऊ न। हुँदा हुँदा सुशीला कार्कीले अहिलेसम्म मन्त्री परिषदलाई पूर्णता दिन नै सक्नु भएको छैन। एक दुईवटा छान्नुहुन्छ, त्यो पनि पुरै शपथ लिनुभन्दा एक दुई घन्टा अगाडि गए गडाङगुडुङ हुन्छ, पुरै बेइज्जत हुन्छ र अनि फेरि दुई तिनवटा छोड्नुपर्छ।
खगेन्द्र सुनारको पनि मन्त्री हुने चर्चा आएको थियो।
थियो
खगेन्द्र सुनार पनि दलित अभियन्ता नै हुनुहुने हो। तपाईँ र खगेन्द्र सुनारमा के फरक छ?
फरक छैन। अझ मभन्दा एकदम चर्को मान्छे पनि ठुलो, साउन्ड पनि ठुलो होइन, अनि र एउटा भिडलाई चाहिँ आकर्षण गर्न सक्ने क्षमता उहाँमा छ, मैले त्यो मान्छु। दलितको लागि चाहिँ बोल्ने मान्छे हो, दलितलाई दलित भन्नुहुन्छ, पार्टी पनि खोल्नु भएको छ आफ्नै अगुवाई, त्यो हिम्मतलाई पनि म सलाम गर्छु। तर एउटै कुरामा चाहिँ मैले डिफेन्स गर्न सक्दिनँ, के भने जो उहाँको फौजदारी अभियोगहरू होइन, जुन अदालतले एरेस्ट वारेन्ट जारी गरेको, जुनसुकै मुद्दामा जेसुकै होस् क्या त्यो, तर अदालतले एरेस्ट वारेन्ट गरिसकेपछि उहाँ उपस्थित हुनुपर्थ्यो, त्यो सल्टाउनु पर्थ्यो, त्यो चाहिँ म भन्छु। त्यति चाहिँ उहाँले गल्ती गर्नुभयो।
आगामी मङ्सिर 7 मा विभिन्न समुदायका विभिन्न व्यक्तित्वहरूले काठमाडौँमा अशान्ति मचाउने कुरा गरेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
यो सुशीला सरकार यसरी यही कछुवा गतिमा काम गरिरहने हो भने त यहाँ अशान्ति भद्रगोल पहिलाको भन्दा डेन्जर आगजनी दुनियाँथरी हुने सम्भावना छ। किनभने तपाईँको चाहिँ मिस्टेकहरू धेरै भएका छन्। जेएनजीको जस्तै भनौँ न, जेएनजीको आन्दोलन अपराध हो कि क्रान्ति हो, विद्रोह हो कि अपराध हो त? राज्य विरुद्धको अपराध हो भने त्यही अनुसार ट्रिट गर्नु पर्यो। विद्रोह हो भनेदेखि त्यो विद्रोह गर्ने शक्ति को हो, त्यसको नायकी को हो र त्योसँग कति बुँदे हस्ताक्षर भयो, केही पनि छैन नि त, होइन त? जेएनजी विद्रोह विद्रोह भनेका छन्, कसले गरे विद्रोह, कस्तो विद्रोह हो, के का लागि गरेका हुन् र विद्रोही शक्ति को हो? र अरू केही नभए पनि माओवादी जनयुद्ध सकेपछि 12 बुँदे भएको थियो नि, त्यस्तै केही एक बुँदे दुई बुँदे भए नि हुनुपर्ने, अनि के अरे यो संविधानलाई स्थगित गर्नुपर्ने र उनका माग मुद्दा के छन् त्यसलाई अगाडि बढाउनु पर्ने थियो। यहाँ त केही पनि भएन। सुशीला सरकारले त्यो क्रान्ति हो कि अपराध हो भन्न सकेका छैन। या 23 गतेलाई क्रान्ति, 24लाई विद्रोह भनौँ न अपराध भन्न सक्नु पर्यो, राज्य विरुद्ध विप्लव भन्न सक्नु पर्यो। अलिअलि मान्छे समाएका पनि छन् फेरि बिचरा तल्लो तल्लो स्तरका, माथिल्लो डिजाइनरलाई समाउँदै समाउँदैन, डिजाइनरको आइडेन्टिफाई नै हुँदैन। सर यही तरिकाले जाने हो भने त हेर्नुहोस्, अब पार्टीहरू पनि 101 आफ्नो भोलिन्टियर फोर्स लिएर आउने भए, एमाले भोलिन्टियर फोर्स भने लडाकु फोर्सै बनाउँछु भने हो, काङ्ग्रेसको पनि हुने भए, ए माओवादीको त वाइसिएल छँदैछन्। यी सबै घ्राङ घुडुङ लड्ने र अनि बदलाको भावले अगाडि आयो भने के हुन्छ? त्यसै हुनाले पनि मलाई लाग्छ कि सुशीला सरकार विस्थापित हुनुपर्छ, नत्र झन् डेन्जर छ।
सुशीला सरकार विस्थापित हुनुपर्छ भन्नुभयो, तपाईँले फोर्सहरूको पनि कुरा गर्नुभयो। एकदमै धेरै जरा गाडेर बसेका छन् पुराना पार्टीहरूले, निर्वाचनमा जाँदा कसरी फेस गर्नुहुन्छ?
यस यस, यो होइन, अहिले त निर्वाचन जान सक्ने स्थिति नै छ जस्तो मलाई लाग्दैन। भनौँ कैदीहरू बाहिर छन्, हतियारहरू गोलीहरू बाहिर छन् होइन, र रिभेन्ज पोलिटिक्समा बदला लिने ओलीहरू एकदम शक्ति बनाएर होइन त पाखुरामा र चाहिँ गोडामा चाहिँ तिघ्रामा तेल लाएर तयार हुँदैछन्। भनेपछि यो परिस्थिति बन्न दिन हुँदैन थियो सरकारले। अथवा त्यो जेनजी आन्दोलन गराउने को थियो, बालेन हो कि सुदन हो कि, we don't know exactly, तर उनीहरूलाई आउनुपर्छ त्यो छैन। र मलाई लाग्दछ कि भोलि सर्वपक्षीय कि त हर्क साम्पाङकै अगुवाईमा या हर्क साम्पाङ सहितको सर्वपक्षीय एउटा अलि सक्रिय, अलि सक्षम, अलि हिम्मतिलो, अलि आँटिलो सरकार बन्यो भने चाहिँ होला, नत्र फागुन 21मा निर्वाचन हुने र भइहाले पनि भयरहित निष्पक्ष निर्वाचन हुने सम्भावना एकदमै कम छ।
तपाईँ चुनावमा जाने कि नजाने?
म थाहा छैन, त्यो हाम्रो पार्टीमा निर्णय गर्नुपर्छ। अब प्रत्यक्षमा लड्ने कि समानुपातिकमा हो कि वा चाहिँ पार्टीमा मात्रै बस्ने हो कि 5 वर्ष, I don't know, we have to discuss it.
तपाईँ दलितको हक अधिकारको बारेमा कुरा गर्नुहुन्छ, समानताको कुरा गर्नुहुन्छ, तर दलित समुदायका वा भनौँ विभिन्न समुदायका व्यक्तित्वहरूले सरकारी जागिरमा होस् वा कुनै पनि संस्थामा काम गर्न जाँदा होस्, कोटा सिस्टमको एकदमै बेसी प्रचलन नेपालमा छ।
Yes yes.
यो विषयमा के छ तपाईँको राय?
कोटा सिस्टम त के हो भने कोटा सिस्टम आफैमा नराम्रो होइन, किनभने तपाईँका कोटा भने त के हो भने नि अस्तिसम्म दलित बनाउँदालाई शूद्र, हिन्दू धर्म अन्तर्गत शूद्र भनेर पढ्न, ज्ञान आर्जन गर्न, धन कमाउन कानुनले नै रोक लगाएको थियो, दास बनाएर राखिएको थियो, मासिने दास, मार्दा पनि पाप नलाग्ने भनेर गरिएको थियो। भनेपछि तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ विवाहित हो कि होइन मलाई थाहा छैन, तपाईँको जब बच्चा हुन्छन्, दुईवटा हुन्छन्, दुईवटा छोरा भए मानिलिउँ भविष्यमा, एउटालाई चाहिँ दुध घिउ खुवाएर एकदम काठमाडौँको सेन्ट जेभियर्स पढाएर यहाँ गर्नुभयो, एउटालाई चाहिँ गाउँमा राखेर पुरै गोठाला बनाउनु भयो। अनि पछि उसले गाउँबाट एसएलसी दियो, यहाँ सेन्ट जेभियर्सबाट अर्कोले दियो। तपाईँले एउटै परीक्षा लिएर ल कुन भाइले राम्रो गर्छ त्यसलाई मेरो सम्पत्ति दिन्छु भन्यो भने फेर हुन्छ त त्यो हुँदैन नि त। त्यसकारण सर्टेन कम्युनिटीहरूलाई, विशेष गरी दलितलाई चाहिँ एउटा तहसम्म ल्याउनलाई, उकास्नलाई, उकास्ने प्रयत्न स्वरूप यो कोटा सिस्टम हो। अनि त्यसमा फेरि दलितको मात्रै आँखी गरिन्छ क्या, अनि महिलालाई दिएको के भन्ने उसो भए 33%, त्यो पनि झिक्नु पऱ्यो। अनि त्यसपछि जनजातिलाई, मधेसीलाई, दुनियाँ थारूलाई, दुनियाँलाई दिएको छ, सबैले खाएका छन् होइन। एकदम चाहिँ विकट कर्णालीका जिल्लाहरूले पनि खाएका छन्, विकटको नाम भन्छन् तर ठकुरीहरूले लिन्छन् धेरै जसो। सो त्यहाँ भइरहेछ, त्यस कारण त्यसलाई राम्रो सदुपयोग चाहिँ गर्नुपर्छ। महिलाको कोटा भनेर के अरे देउबाको श्रीमतीले दिनु चाहिँ एकदमै गलत भएको छ, त्यो हो, अभ्यास चाहिँ गलत छ, सिद्धान्त चाहिँ गलत होइन, केही समयलाई चाहिन्छ
व्यवस्था ठिक छ, व्यवस्थापन गलत हो तपाईँको विचारमा त्यसो भए, वा समग्र राजनीति वा भनौँ समानुपातिक प्रणालीको?
यो त्यो कोटाको समान त्यो हुनैपर्छ हजुर, समानुपातिक हुनुपर्छ। र समानुपातिकमा पनि जस्तै अलिकति फरक चाहिँ परेको छ। जस्तो भनौँ अहिले निर्वाचन गर्दाखेरि जस्तै हाम्रो खगेन्द्रजीहरूले पार्टी खोल्नु भएको छ, समस्या के छ भने उहाँले मानिलिउँ 3टा समानुपातिक सिट जित्नुभयो भने उहाँ आफै जान मिल्दैन, किनभने निर्वाचन कानुनले के हुन्छ भने पहिला खसारे पठा भन्छ, पहिला त सबभन्दा उत्पीडितलाई पठा भन्नुपर्ने नि, पहिला खसारे पठा, त्यसपछि जनजाति पठा, त्यसपछि मधेसी पठा, चौथो त्यसपछि महिला भन्छ, दलितको त पाँचौँ कि छैटौँमा आउँछ भनेर। त्यसो हुनाले त्यसलाई रिफर्मुलेट गर्नुपर्ने चाहिँ छ
त्यसो भए मान्छे क्वालिफिकेसन वा भनौँ के भनौँ विज्ञताको आधारमा भन्दा जातीय हिसाबमा अगाडि बढ्न पर्ने हो र?
होइन। त्यो बाध्यता किन भयो भने जस्तै अस्ति भर्खर यो सरकारले फिर्ता बोलाएका राजदूतहरू अल टोटल बाहुन, वाइ के बाहुनै मात्रै सक्षम र योग्य हुन्छ त? हुँदैन नि त। त्यो ब्राह्मणवादी सत्ता यस्तो भइदियो, ब्राह्मणवाद यस्तो चर्को भइदियो कि त्यो ब्राह्मणले भन्दा अरूले त मौकै नपाउने हो भनेपछि कोटा सिस्टम अन्तर्गत भएको छ। र कोटामा पनि अवश्य पनि त्यहाँ लिँदा, कोटामा लिँदा पनि सक्षम योग्यलाई अवसर दिनुपर्छ। यहाँ अलिक पहुँचको आधारमा हुने भएको छ होइन त। दलितबाट नि सबभन्दा ब्रिलियन्ट को छ त्यसलाई गर्नुपर्छ। त्यो कोटा सिस्टम चाहिँ नेपालमा मात्र होइन, इन्डियामा पनि छ र अन्य देशहरू पनि छ। अहिले हुँदा हुँदा म जो अक्सफोर्ड पढेर आएँ युकेमा होइन, त्यहाँ पनि एक खालको के भन्छ त्यसलाई पोजिटिभ डिस्क्रिमिनेसन भनिन्छ। अनि अमेरिकामा पनि त्यहाँ के छ, अक्सफोर्डलाई अहिले च्यालेन्ज भनेदेखि धेरै तैँले चाहिँ गोरा र उच्च घरानाका मात्रै विद्यार्थी लिस् भन्ने आरोप लागेको हुनाले सकेसम्म उनीहरूले प्रमोटै गर्छन् कि काला जातिहरू, तल्लो वर्ग, वर्किङ क्लासकाहरू पनि आओस् भनेर
तपाईँहरूको पार्टीले प्रत्यक्ष निर्वाचनमा बहुमत नल्याए तापनि समानुपातिकमा सर्लक्कै ल्याउने कुरा गर्नुभएको थियो।
धेरै ल्याउँछ।
पार्टीभित्र समानुपातिक कसरी रोज्नुहुन्छ?
त्यो हाम्रो पार्टीको निर्णय हुन्छ। तर एकदमै मैले भने नि हर्क साम्पाङजी जब नेता नै एउटा इनोसेन्ट, इमान्दार र खरो स्वभावको, कसैसँग नडप्ने, कसैको प्रभावमा नपर्ने, कसैले ठेली ल्याएर बुझायो चौधरीहरूले माडेहरूले चाहिँ 2-4 करोड ल्याऊ अनि मेरा मान्छे मात्र राखिदियो भने पनि नमान्ने भएको हुनाले जो right person, right man right place भन्छ नि, जुन डाक्टर सुरेन्द्र केसीले भनिराख्नुहुन्छ नि, हामी विभिन्न क्लस्टरहरूलाई त मिलाउँछौँ र मिलाउनु पर्छ, तर त्यहाँ पनि योग्यहरू मात्रै छानेर राख्नेछौँ।
आगामी चुनावमा एउटा पनि सिट आएन भने पार्टीको भविष्य के होला?
एउटा पनि सिट आएन भने त अब त्यो हर्क साम्पाङले पनि जित्दैनन् भन्ने लाग्छ र तपाईँलाई? Not even one. How can you believe that?
त्यो त भविष्यले बताउला, त्यो त भविष्यले बताउला, तर यदि जितेनन् भने पार्टीको भविष्य के होला?
त्यो त अब जितेनन् भने नि अब निरन्तर अगाडि जान्छ। हुन त यहाँ अब उस्तै परे, अब अहिलेसम्म प्रचण्डै कहाँबाट उठ्ने थाहा छैन, उठे नि हार्छन् कि थाहा छैन। पहिला पनि चितवनबाट भागेर चाहिँ हाम्रै गोर्खा गएर बाबुरामलाई कसरी तामतुम पारेर उनको लिएका हुन्। त्यस कारण you never know, guarantee भन्ने त केही हुन्न। तर हामी चाहिँ एकपटक अनि जितिहाल्नुपर्ने, जितेर सांसद बनिहाल्नुपर्ने, सांसद बनेर मन्त्री बनिहाल्नुपर्ने, नबनेदेखि छैन भन्ने कुरा हुन्न। यो श्रम संस्कृति अभियान त एउटा महाअभियान हो, निरन्तर जानुपर्ने हो र यसलाई निरन्तर अगाडि लानुपर्छ। यसको माध्यमबाट गइयो भने व्यक्ति ठुलो कुरा होइन क्या सर, मेन त व्यक्ति भने त व्यक्ति भने मर्न सक्छ, पागल हुनसक्छ, बौलाउन सक्छ, भ्रष्ट हुनसक्छ, सबै हुनसक्छ।
सिद्धान्तको लागि अगाडि बढ्ने हो हामी।
तर त्यसलाई सैद्धान्तिकरण गर्दै लग्यो भने श्रम संस्कृति भन्ने चाहिँ नेपालकै माटोमा जन्मेको मौलिक संस्कृति। चाइनाको माओवादले पनि भएन, कता कता कार्ल मार्क्सवादले पनि भएन, होइन, लेनिनवादले पनि के के बाहिरबाट ल्याएको इम्पोर्ट गरेको वादले भएन। पूर्वी नेपालमा आफै चाहिँ उम्रिएको एउटा वाद छ होइन, त्यो श्रम संस्कृतिवाद, त्यसलाई चाहिँ निरन्तर अगाडि लाने र सैद्धान्तिकरण गर्दै लग्यो भने त्यसले देशलाई सुन्दर भविष्य
माओवाद, कार्ल मार्क्स र विभिन्न विश्वभरिका नेताको उदाहरण दिनुभयो। श्रम संस्कृतिको बाद विश्वव्यापीकरण होला?
हुनसक्छ नि, होइन? हामीले जस्तै ली क्वाङ युको विचार सिद्धान्त निष्ठाले नै सिङ्गापुर कामै नलाग्ने झाडीबाट सिङ्गापुर अहिलेको बन्यो होइन, 30-40 वर्षको अवधि। Who knows. अब श्रम संस्कृतिवादको सिद्धान्त र नीति अन्तर्गत यो देशलाई समुन्नत र समतामूलक बनाउन विश्वलाई देखाउन सक्यो भने त हुँदा हुँदा इन्डियाले कपी गर्ला, हुँदा हुँदा बङ्गलादेशले गरेर संसारबाट फैलिन्छ।
सिङ्गापुरले त विदेशी कम्पनीहरूलाई एकदमै न्यूनतम कर रेट दिएर आऊ भनेर बोलाएर देशले उन्नति गरेको छ। र केही समय अगाडि यहाँले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू चाहिँ नेपालमा आउनै नदिने जस्तो कुरा गर्नुभएको थियो, कुरा बाजेन?
होइन, त्यस्तो होइन। त्यो जब हामी सरकारमा पुग्यौँ भने फेरि मैले भने पार्टी नयाँ नयाँ भएको, म पनि भर्खर प्रवेश गरेँ हुनाले कुन रूपमा लाने, कुन तरिकाले चाहिँ त्यो ढुङ्गा मात्रै बोकेर समाज विकासोन्मुख हुन्छ, विकसित हुन्छ भन्न खोजेको त होइन नि त, होइन। तर नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ भिजन सहित हो। कस्तो भिजनले गर्दा हामी फेरि यस्तो अवसरमा छौँ कि उत्तरको चाइना पनि rising power in the world, अमेरिकालाई टक्कर दिन सक्ने शक्ति बन्यो, साउथको इन्डिया पनि त्यस्तै वर्ल्ड पावर बनिरहेछ। हामी बिचमा छौँ। हामीलाई त यताको र यताको अलिअलि मात्रै क्वालिटी टुरिस्टहरू भित्राउन सक्यो भने यसै बन्छ होइन, दुवैतर्फ रेल कुदाउन सक्यो भने डेन्जर हाम्रो विकास हुन्छ। त्यसको इमान्दार प्रयास गर्छौँ र त्यसमा कुन भिजन, कुन रणनीति अन्तर्गत आर्थिक उन्नति गर्ने भन्ने कुरामा त हाम्रो छलफल हुनेछ। सरकारमा गयो भने त्यो अनुसार योजना बनाएर अगाडि गइनेछ र हामी मात्र होइन त, विज्ञहरू राख्नेछौँ नि त। त्यो हो।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ।
हजुर,
डाक्टर मित्र परियारले जनतालाई श्रम संस्कृति पार्टीको तर्फबाट र आफ्नो तर्फबाट पनि के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
म हजुर आम जनतालाई दिग्भ्रमित नहुन म अनुरोध गर्दछु। तपाईँहरूले पनि अलिअलि ख्याल त पाइसक्नुभयो कि अर्यालको ठाउँमा साम्पाङलाई गृहमन्त्री बनाए कुछ न कुछ त फरक पर्थ्यो। मैले उनले एकदम डेन्जर गर्न सक्नुहुन्थ्यो भन्ने म त्यस्तो बिना चाहिँ गर्न सक्दिनँ, तर फरक पर्थ्यो। ओली र लेखक विरुद्ध कमसेकम मुद्दा पर्थ्यो, 2-4 दिन भए पनि हिरासत बस्थे, नभए अहिले जेलमै हुन्थे। भनेपछि त्यहीँबाट पनि तपाईँहरू थाहा पाउन सक्नुहुन्छ कि एउटा आँट, हिम्मत, जोस भएको मान्छे र नयाँ विचार भएको मान्छे जो अगाडि आएको छ फिल्डमा र उनको पछि हामी लागेका छौँ, त्यसलाई सैद्धान्तिकरण गरेर व्यक्ति कहिले ठुलो हुँदैन, तर उनको सिद्धान्त, नीति, उसको इमान्दारिता, त्यसलाई चाहिँ सदुपयोग गर्दै सक्नुहुन्छ प्रत्यक्षमा पनि, सक्नुहुन्न भने तपाईँलाई चाहिँ तपाईँको आफ्नै पार्टीमा नहाली हुँदैन भोट, काङ्ग्रेस एमालेमा हाल्नै पर्छ पुस्टौँदेखिको भने पनि समानुपातिक चाहिँ यता भनेर म समग्र देशवासीलाई विशेष गरी जनजाति दलितहरूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद मित्रजी।
Thank you, नमस्कार।